कुरालाई अहिले म धेरै बेर सोध्छु, त्यो कुरालाई अहिले म धेरै बेर सोध्छु। कमिलाले नि सोच्यो होला सुशीलालाई टोक्छु, सुशीलालाई टोक्छु। पुलिस भनेको कानुन हो कि होइन? हो कि होइन? कानुनको हात के हुन्छ?
लामो हुन्छ।
अनि त
मेरो मन छैन।
बाबा आज नि भन्छु, भोलि पनि भन्छु, पर्सि नि भन्छु, बार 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 बुढी माउ।
अब मेरो पाला अब होइन, अर्को साल लगाएर कि अब मेरो पाला अब।
जन्म नि बाबा आमाले पनि बोरो जमाउँदैन। Hello, good morning everyone and छाजलो नमस्ते। र आज म चाहिँ घर जान लागेको छु। के भयो सर? ल मैले होइन, मलाई के थाहा, सब ताला लाएर भित्र त्यही जाऊ, म पठाइदिन्छु त गह। त्यो म्यामहरू सँगसँगै गइसक्यो के, त्यही भएर छिटो छिटो गर्नु भने नि। सो गाइज, आज चाहिँ हामी चाहिँ घर जाँदैछौँ। अनि त्यसपछि अनि हेर्न सक्नुहुन्छ पुरा सापीभित्र हाम्रो टिकाराम सर।
कहाँ हौ यस्तो मलाई
सो अब भने हामी गाडी चढ्ने बेलामा तपाईँसँग भेट हुनेछौँ है त।
ए चियाको पैसा हजुर दिनुभएको सबैको?
हामी चाहिँ अहिले च्याकमा कुरिरहेका छौँ।
यो तपाईँले देखेर मलाई कहिले त हाँसो लाग्छ दिनु।
अनि हाम्रो यहाँ म्यामहरू चाहिँ चिया खाएर भ्याइसक्नुपर्छ। हामी चाहिँ अलिक ढिलो आएको कारणले गर्दा चाहिँ अनि चिया अलि ढिलै नै पाउँछ नि त, ढिलो आएपछि ढिलै पाउनु त हो होइन। युजिन सर
म खाएन है मैले।
खाएन उहाँले त चिया होइन, उहाँ चाहिँ अब चिया मन पर्दैन, नो टी लभर, उहाँ मिल्क लिभर, ए मिल्क लिभर रे, मिल्क लभर, दुध मनपर्छ उहाँलाई, चिया मन पर्दैन।
खान्न के तपाईँहरू खानु? म त अहिले त चिया मात्रै। गाडी आयो, गाडी आयो, गाडी आयो।
भाइसिकल भाइसिकल
गाडी आयो
अब चिया नखाउँ होला अब।
रोकिदिन्छ? रोक भन्नु नि तपाईँले, तपाईँले रोक भन्नु न।
होइन होइन सर, होइन, बोर्डिङको गाडी,
उयो यसमा हाल्नु दाइ, सेतोमा,
अग्नि हो यहाँ
बोर्डिङको
मेरो त यसमा हाल्दिनँ।
बोर्डिङको रहेछ।
ल बोर्डिङको जाने हुन्छ।
जाने हो।
बोतलमा हालेर दिँदा नि हुन्छ।
यहाँ सुल्लो सिरा नखेर।
हामी चाहिँ अहिले गाडी चढिसकेको छ होइन, हामी सबैजना त गाडी चढिसकेको छ। हाई भन्दैन, गुड मर्निङ भन्दैन सबैजनालाई।
Good morning.
Bimala फुकाउनु भयो, हामी गाडी चढिसकेको। यहाँ गाडी रोकिएको अवस्था छ। सबैजनालाई पिसाब फेर्नुको लागि चाहिँ पानी रोकेर गाडी रोकेर सबैजना गइरहनु भएछ।
यहाँ हेर्नु न, एलर्जी भएर
के भयो अरे?
एलर्जी।
अब कहिले रोक्छ कुनै, कता रोक्छ फेरि।
अब भात खाने ठाउँमा
यस्तो निन्द्रा लाग्यो तर सुत्नको लागि कुनै पनि केही मिलेको छैन, गाह्रो
हेटौँडामा खाने अरे भात।
हेटौँडामा रे।
भएको छ। ओए ए बोरा रहेछ। सो हामी चाहिँ अहिले चाहिँ पेट्रोल पम्पमा पिसाब फेर्न लागेको छ। अनि म तपाईँलाई चाहिँ पिसाब फेरेर रोकेको छ।
पेट्रोल पम्पमा होइन गाइस, टोइलेटमा आएको। पेट्रोल पम्पमा रोकेको छ, टोइलेटमा जानु।
पिसाब फेरेर चाहिँ हामी यता आएको छ।
टोइलेट
नयाँ टोइलेट बनाइदियो नि त।
नयाँ टोइलेट बनाएर
मैले कति भन्छु कि जहिले पनि बुढी माउ भन्दा यो मान्छे रिसा रिसाइ गर्छ। अब बुढी माउलाई बुढी माउ भन्न पाउँदैन?
भनिन होइन नि, कहिलेकाहीँ गफमा पो
मैले नि भन्थेँ, मैले भन्नु मन दुख्नु भएर, मन दुखाउनु भएको भएर
पाउँछ कि पाउँदैन? मन दुख्यो
मेरो मन छैन।
बाबा, कटक्कै खायो फेरि मन।
हो नि त, मेरो मन छैन, मेरो नाम छैन सीता
के हो नाम भन्नु त ल? सीता के हो ल? नमस्ते, मेरो नाम सीता, मलाई अबबाट सीता भन्नु बुढी माउ न।
ढोकदिया, मेरो नाम सीता ढोकदिया।
अनि जहिले पनि फायर हुन्छ यार है।
होइन
बुढी माउ भन्न मन दुख्यो क्या हो बुढी माउ?
त्यस्तै हो कि
भन्नै हो, भन्छु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु, बार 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 बुढी माउ भन्छु। अनि के भनौँ, छुट्टी भनौँ कि बुढी माउ भनौँ? ल भन्नु।
अरूले के भन्छ, मेरो सीता म्यामलाई मैले के भन्नु भनेर अरूलाई सोध्नु, अरूले जे भन्छ त्यही भन्नु।
सीता म्यामलाई के भनौँ मैले? सीता म्यामलाई सीता आमा भयो, सीता माते भन्छु ल।
सीता आमा भनिदिनु न।
थाहा छैन मलाई।
सीता माते भन्छु म। ए सर हेर्नु त्यहाँ, साँच्ची हो हेर्नु न। ओ सर
अब मेरो पाला अब होइन, अर्को साल लगाएर कि अब मेरो पाला अब।
मलाई के गरिदियो अघि सुत्न थियो त्यहाँ?
मैले होइन, मैले कसम
मैले होइन है, मैले होइन है, होइन है, मैले
कसले होला? दुईजनाले हो कि होइन?
म सुत्न दिन्न, म सुत्न दिन्न तपाईँलाई। सुतेँ नि अघि घन्टा, एक घन्टा सुतेँ तपाईँ।
सुत्यो भने फेरि छिटो पुगिन्छ जस्तो लाग्छ कि मलाई। सुत्यो भने छिटो पुगिन्छ जस्तो लाग्छ कि।
निन्द्रा बिग्रिन्छ?
लाग्छ छिटो।
सुत्यो भने छिटो पुगिन्छ जस्तो लाग्यो मलाई चाहिँ।
बाघ निस्किन्छ के यहाँ?
यहाँ निस्किन्छ के बाघ?
मलाई नउठाउनु।
हेर्नु न एक
मोबाइलमा हेर्छु म, तपाईँले भिडियो बनाउनु।
मोबाइल त हेर्दै हेर्दै मोबाइलमा भिडियो बनाउँछ।
सर भोक लागेन त होला। सबजना के, सबजना जति पनि छ यहाँ सबलाई भोक लाग्यो यहाँ। हाम्रो फुपूलाई भयो, सबलाई भोक लाग्यो।
हेर्न खाने हेर्न।
भोकले बर्रला अझै हेटौँडा आएकै छैन। अनि अब त एक घन्टामा त आउँछ होला हेटौँडा। एक घन्टामा हेटौँडा भनेपछि अब एक घन्टापछि बल्ल हामी भात खाने। त्यतिखेर त भोक पनि मेट्छ यार। त्यही अहिले अलिक कता कता थाहै छैन होइन। हेर्न सक्नुहुन्छ हाम्रो सीता म्याम हुनुहुन्छ, यता सावित्री म्याम हुनुहुन्छ, यता सीता म्याम हुनुहुन्छ, यता हाम्रो सरजी हुनुहुन्छ। अनि सबैजनालाई चाहिँ मेरो भ्लगमा welcome छ है सर। Thank you भन्नु न, यता पनि thank you भन्नु। यस्तो हो त, यस्तो यस्तो कस्तो रे। अनि सबैजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। म हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। अनि
कस्तो
अहिले चाहिँ मान्छे निदाएको छ अनि हामीले चाहिँ चस्मा लगाइदिनु पर्छ। आजको यो म्यामलाई खोजेको
म्याम
एकचोटि एकचोटि लाउनु, एकचोटि एकचोटि लाउनु नि।
म्याम
अगाडिबाट अगाडिबाट
म्याम
यताबाट के अगाडिबाट के। सावित्री म्यामलाई
म्याम कतिको भोक लाग्छ कति?
होइन, लाउने सबले लाउनु पर्छ। बबाल बबाल यता यता। ए यस्तो यस्तो यस्तो
यता यता।
ए अब हाम्रो अब म्यामको पालो। पारा यस्तो यस्तो।
सीतामा
यस्तो
ठ्याक्कै को जस्तो
यो चस्मा सुहाउने भनेको यो कसलाई पनि सुहाउँदैन कि वास्तवमा भन्ने हो भने न मलाई सुहाउँछ न कसलाई सुहाउँछ। सुहाउने भनेको यो मान्छेलाई के लगाइदिनुहोस् त।
सरलाई त
के खाएर जन्म, के खाएर जन्म कि बाबुआमाले पनि गोरो जन्माउँदैन है।
कोदोको ढेँडो खाएर जन्माइछ क्या?
के खाएर जन्म, के खाएर जन्म कि बाबुआमाले पनि गोरो जन्माउँदैन है।
कोदोको ढेँडो खाएर जन्माइछ क्या?
के रे?
कोदोको ढेँडो खाएर जन्माएको
कोदोको ढेँडो, कोदोको ढेँडो खाएर त राजकुमार सरको छोरा त नि
साँच्ची हो
है। पुरा के भन्छ कि त ड्राई पिकनिक खाने भनेर जङ्गलतिर छर्थ्यो कि। अनि सबैजना हामी म्यामहरू सरहरू सबै हामी खान्थ्यो। अनि ढेँडो खायो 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 लास्टमा त बेथा आयो। कोदो राजकुमार के त्यो उसके सुधा, सुधा म्यामको अनि बेथा लाग्यो।
ए अँ ए
त्यही भएर ढेँडो खाएर के
त्यो चामलको चामल के अरे पिठो, त्यो चामलको पिठो खानु भएको रहेछ के अरे रोटी, त्यही भएर गोरो निस्क्यो। हामी चाहिँ कोदोको ढेँडो खायो।
मान्छे एउटा गाउँ थियो अरे होइन। त्यो गाउँमा दुईवटा घरमा आगो लाग्यो अरे। दुईवटा घरमा आगो लाग्यो अरे। एम्बुलेन्सलाई फोन गरेर बोलायो अरे। कुन घरमा पानी निभायो?
कुन घरमा पानी निभायो, दुईटा घरमा आगो लाग्यो। त्यो ठाउँमा कुनै गाउँै थिएन, गाउँै थिएन।
एउटा गाउँ थियो, दुईटा घरमा आगो लाग्यो, एम्बुलेन्स बोलायो, कुन घरमा पहिला आगो निभायो भनेर सोचिरहु।
दुइटैमा
कसरी एउटाले दुइटामा कसरी निभाउन सक्छ?
एउटा घरमा आगो निभायो, एउटा घरको एम्बुलेन्समा मान्छे लिएर गयो।
एम्बुलेन्सले पानी निभाउँदैन,
ल भन्नु,
आगै निभाउँदैन।
मलाई हो र आयो, मलाई हो र आयो, मलाई
ल भन्नु, ल भन्नु, ल
ल भन्नु,
हो र आयो,
भन, नबोल्नु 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 है, भन्नु ल, छिटो ल,
यता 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 भन्नु न,
मलाई हो र आयो,
ल भन्नु, ल भन्नु न,
के भन्ने त मैले?
कुन घरमा पहिला आगो निभायो?
एम्बुलेन्सले कुन कुन घरमा
एम्बुलेन्स नै आएन।
आयो के एम्बुलेन्स?
एम्बुलेन्सले कुन घरमा आगो निभाएको?
आयो एम्बुलेन्स आएर त्यो दुइटा घरमा कुन घरमा?
एम्बुलेन्सले कहाँ आगो निभाउँछ त नि? एम्बुलेन्सले त बिरामी के
तपाईँले भने है, तपाईँले भने है, यता
ए एम्बुलेन्स
उहाँलाई थाहा छ नि। ए एम्बुलेन्स,
मैले बुझेँ क्या,
मैले भन्ने थिएँ एम्बुलेन्सले आगो निभायो।
यस्तो मान्छे छ, त्यति थाहा छैन एम्बुलेन्स आगो निभाउँदैन भन्ने।
कति स्टेप लाग्छ,
स्टेप मतलब
हात्ती नै अट्दैन के।
ए बा पस्यो क्या हात्ती, पस्यो फ्रिजमा बस्यो, थचक्कै बस्यो,
त्यसो भए एकचोटि खुट्टाहरू काट्नु पर्यो होइन?
सिँगै सिँगै हात्ती
ठुलो एउटा फ्रिज थियो,
स्टेप मतलब के हो?
सिँगै त अब हात्ती छिर्यो पुच्छर अड्क्यो भने जस्तै पुच्छर मात्रै छिर्यो हात्ती
हात्ती नै होइन के
हो के?
क्वेसनमा एन्सर हुन्छ क्या।
हात्ती नै थिएन।
पास 3 स्टेप लाग्यो, फ्रिज खोल्नु पर्यो, हात्ती हाल्नु पर्यो, फेरि बन्द गर्नु पर्यो। ल अनि फेरि त्यहीबाट है, त्यहीबाट त्यहीबाट
यता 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 है अब
त्यहीबाट है त अर्को फेरि त्यो सिकारी जङ्गल गयो अरे होइन, फेरि गैँडा मारेर ल्यायो अरे होइन। अनि गैँडा मारेर ल्याउँदाखेरि त्यो गैँडालाई फेरि त्यही फ्रिजमा हाल्नु पर्यो अरे। कति स्टेप लाग्यो?
त्यही तिन स्टेप त
कसरी कसरी?
चार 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 ए हात्तीलाई निकाल्ने अब
के अरे
चार स्टेप त्यहाँ भऱ्यो नि त, फेरि अब त्यसलाई निकालेर अब फेरि हाल्ने अनि फेरि
ए
एउटा पुलिस थियो अरे होइन, अनि एउटा समुद्रको बिचमा एउटा नरिवलको बोट थियो अरे होइन। अब त्यो नरिवल त्यो समुद्रको त्यो पुलिसलाई बेसरी नरिवल खान मन लाग्यो अरे होइन, तर त्यहाँ पारी जानको लागि केही पनि थिएन अरे, तर त्यसले खायो अरे। कसरी खायो?
कसरी खायो? कसरी खायो?
मलाई भन्यो
सबैलाई
कसरी खायो?
के अरे समुद्रमा
एउटा
ट्रक्क लाएर ढुङ्गाले
होइन, बाल्टी खेलेर।
झार्यो,
त्यसलाई पौडी खेल्न नि आउँथेन। ल
ढुङ्गाले झार्यो,
पौडी खेलिहाल्यो भने त्यहाँको जनावरले खाइहाल्छ नि।
अनि त्यो तल खस्यो। अब भनौँ न बग्दै गयो, छेउतिर गयो।
उसमा गएको होला, डोरी लगाएर गयो होला, मतलब त्यो उसमा के
केही थिएन कि त्योसँग केही थिएन जानको लागि, ल कुनै एउटा उपाय थिएन, तर त्यसले त्यो नरिवल खायो।
कसरी गयो?
कसरी खायो?
डुङ्गा चढेर गयो,
कस्तो मान्छेले चाहिँ केही छैन केही छैन भनेर डुङ्गा चोरेर गयो।
पहिलाचोटि होइन ढुङ्गाले पाक्क हानेर झार्यो त्यो, अनि पानीमा खस्यो, खोज्यो।
ढुङ्गा कहाँबाट पायो त? केही थिएन कि त्यहाँ, केही थिएन। ल
ढुङ्गै थिएन रे।
किनकि त्यो पुलिस थियो, किनकि ऊ पुलिस थियो।
पुलिस भयो भने त खायो नि त, कसरी खायो त नि?
समुद्रमा नरिवल हुन्छ,
ल छ मानव छ, ल समुद्रमा नरिवल छ, कुनै कुनामा हुन्छ।
अनि
ल भन्नु,
सुरुमा त्यही आएको थियो क्या मलाई हुन्न भन्ने,
ल भन्नु न भन्नु।
समुद्रमा नरिवलै हुँदैन नि।
एउटा कथा हो कि, एउटा कथाको एउटा क्वेसन हो, एन्सर निकाल्नु न।
अब यो तपाईँले यो नुहाउने कुरा गर्नुभयो, पुलिस चाहिँ फाट्ट उडेर गएर ट्याप्पै लिएर खायो, यो मिलाउन पायो कि
पास पास
के हो
हजुर
पास पास,
प्लेनमा आएर खायो।
पास
समुद्रमा नरिवल हुन्छ।
ए पास कि पास, पास होइन, पास कि फेल?
नरिवल हुँदैन। ल पास, ल पास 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 भन्नु त, पास
ए पास। पुलिस भनेको कानुन हो कि होइन? हो कि होइन? कानुनको हात के हुन्छ?
लामो हुन्छ।
अनि त
अनि त्यो भन्नुलाई, किनकि त्यो पुलिस थियो भन्नुलाई।
त्यही जङ्गलमा स्यालको बिहा थियो अरे होइन। अनि त्यसपछि के गरे, स्यालको बिहा थियो अरे होइन? स्यालको बिहामा सबै जनावरहरूलाई, मेन मेन जनावरहरूलाई उसले खबर गर्यो अरे होइन? तर कुन जनावर आएन?
कुन जनावर आएन? बाघ आएन, किनभने त्यो बाघले सबै खाइदिन्थ्यो हो।
कसरी बाघ आएन अरे?
किन त्यो बाघ आयो भने सबै खाइदिन्थ्यो, बाघ आएन।
सबै आयो, सबै आयो, तर एउटा जनावर आएन।
हात्ती हो,
तपाईँ कसरी? हात्ती नै आयो, कसरी?
पर्ने पशु आएन।
को बिहे भएको अरे? को बिहे भएको अरे?
के
स्यालको बिहे भयो,
स्याल आएन।
स्यालको बिहे भयो, स्यालको बिहामा सबै जनावर र जन्ती बोलायो।
स्याल आएन। ल
यहाँ सुन्नु, स्याल आएन किनभने स्याल पहिल्यैदेखि त्यहीँ थियो।
ल सबै थियो कि सबै थियो त्यहीँ भयो।
स्यालकै बिहे थियो, बाघ आएन के
कसरी आएन?
किनकि त्यो बाघ आयो भने चाहिँ त्यो सबै
आयो, तपाईँले देखेको थियो?
तपाईँ चाहिँ देख्नु भएको थियो आएको,
ल भन्नु न पहिला,
त्यही त नि, स्यालको बुढी आएन क्या,
त्यही हो कि
यो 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 कुनै बिहे हो यो?
किनभने त्यो अर्कै बोयफ्रेन्ड थियो त्यो
के आएन?
हाम्रो अरमान सर जानुभएको थिएन कि?
किनकि त्यो स्यालको बिहे हेर्न आयो त्यो मान्छे कोही गएको थिएन, त्यो थाहा भएन।
मान्छे कोही हो,
मान्छेको कुरा होइन के, जनावर सबै आयो।
जनावर आयो, पशु आएन।
ल भन्नु, कुन आएन? पास पास पास।
त्यही त भनिरहेको छु त। स्यालको बुढी आएन किनभने त्यसको अर्कै बोयफ्रेन्ड थियो, त्यो भाग्यो।
होइन होइन होइन, सरी सरी सरी, गैडा आएन।
किन
त्यो त अघि फ्रिजमा रह्यो होइन?
बोल्नु भएको के सर? त्यो
मैले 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 के भने, मैले के भनेको थिएँ?
अर्को थियो होला, अर्को थियो होला।
त्यो अघिको क्वेसनबाट भने।
यहाँ गर्थ्यो
सो हामी चाहिँ अहिले चाहिँ पत्लैया
भन्दै
गर्दै बस्ने
त्यो भन्नुपर्ने कि मैले के
आइसकेको छ। अनि हामी पत्लैयामा टक्क आएर के गरे,
तपाईँ एक्लै हुनुहुन्छ, म घर
सासु आमै
बिक्री हुने ठाउँमा जाने होइन नि, बिक्री नहुने ठाउँमा चाहिँ आउँछ।
एकछिन न,
भयो भयो, छोड्दै छोड्दै भयो, जाऊँ भयो गरेर खाउँला।
दिनु कि अर्काको पैसा?
को अर्काको पैसा?
कहाँले छ र?
ए
त्यसै। सो हामी चाहिँ अहिले भर्खर खाजासाजा खाएर, चाउमिन खाएर हामी चाहिँ निस्किसकेको छ होइन। अनि हजुर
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 हो नि, हो गाइज।
अनि अहिले चाहिँ हामी टक्क लाएर बस्तीपुरबाट निस्किसकेका छौँ।
अब हामी छिट्टै
अबको हामी एक घन्टामा चाहिँ हामी चाहिँ टक्क 1-1.5 घन्टा लाग्छ होइन। अब टक्क लाएर हामी चाहिँ कहाँ पुग्छ अरे, चितवन नारायण घाट। अनि त्यसपछि चाहिँ हामी चाहिँ घर पुगिसकेपछि मस्त सुत्ने हो, सुत्ने होइन, हाम्रो निन्द्रै पुगेको होइन।
सुन्ने, तपाईँ पो घर पुग्छ, मेरो त जान्छ नि 1.5 घन्टा लाग्छ नि, 1.5-2 घन्टा।
कति टाइम लाग्छ अझै?
म त बेलुकै पुग्ने बेलुकामा त।
ए कति बेलुका म त टक्क घर पुगेपछि चाहिँ मलाई फोन गर्नु, मेसेज गर्नु म पुगिसक्यो भनेर होइन।
ओके ओके
त यस्तै हो, के भन्ने, संस्कारी गर्नुहोस्, एकदम माया गर्नुहोस्, प्रेम गर्नुहोस्।
ल गाइस, संस्कार गर्नुहोस् तपाईँ,
अझै पनि मेरो भिडियोलाई हेरिरहनु भएको छ भने कृपया मेरो कस्तो लाग्छ तपाईँलाई प्रतिक्रिया दिनुहोस् होइन, माया देखाउनुहोस्।
दिने माया देखाउनुहोस्, अझै
अझै सब्सक्राइब गर्नु भएन भने के गर्नुहोस्,
गर्नुहोस्, संस्कारी गर्नुहोस्।
संस्कारी। मेरो संस्कारी खुब भाइरल भयो। हामीलाई अगाडि अगाडि बोलाइरहनु भएछ त, किन बोलाउनु भएछ हामीलाई अगाडि? किन बोलाउनु भयो?
मैले बोलाएको कि यतै आउनु, यहीँ अट्नु, यहीँ बस्नु भनेर जिउनु हो।
हावा खाएको त देखिसक्दैन है।
किन खानु पर्यो हावा?
यहाँ चाहिँ हावा आएन।
गाई गाई गाई
अब आएपछि आउँछ।
यसरी भिडियो बनाउने मान्छे त यहीँ बस्नु नि।
के अलि अगाडि सर्नु।
एक नम्बर छुच्ची मान्छे, दोस्रो झन् दुई नम्बरमै, एक नम्बर त यतै हो, एक नम्बर त एक नम्बर देखि नसक्ने मान्छे त यो
सबभन्दा छुट्टी झन्
भनेरै भन्नु 10 नम्बर
6 नम्बर
कहिले देखि सक्दैन।
1 नम्बर, 2 नम्बर, 3 नम्बर
आमा यो बोले कि बोले छैन अहिले?
बोलाइदिनु पऱ्यो त बुढी बाउले। ए फेरि तपाईँले ल्याइदिनु भएको नि कालिनी म
हो, यस्तो बोलिरहने मान्छे
आउने कि यहाँ बस्नु?
आउनु सर।
घर आउने बेला भइसक्यो नि, नाटक पाऱ्यो दुलामा।
अब कति दिन हुँदैन, अहिले एकछिन किन छुट्टिने होला।
लगाइदियो त
ए यहीँ बस्नु सर,
कसलाई पारी
ट्याक्कै बारी
अब उभिएर बस्ने, अब उभिएर बस्ने।
यहीँ बस्नु सर, यहीँ बस्नु एकैछिन। अब
अब जाने तपाईँले मारे हो।
म त फेरि पसलमा
ल हाम्रो त इङ्गेजमेन्ट हुन लागेको छ है। ल सर, ल ल ल ल।
त्यस्तो
ए ए जे मैले भन्छु त्यो हुन्छ है ठिक, जे मैले भन्छु त्यो हुन्छ है ठिक।
नबस दिदी गम्केर
आज यो म्यामले किन लाइन लिपस्टिक, किन लिपस्टिक? ए लालबहादुरको सर, लालबहादुर सरको यहाँ छ नि रानी, ए रानीको नाकबाट आइहाल्यो पानी, पानी। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, रौला नारायणघाट झर्ने। यो मान्छे गाउन आउँछ। ए सँगै भन्ने, 1 2 3। ए ल 1 2 3। ए बल्ल थाहा पायो।
ए बल्ल थाहा भयो किन हिजो भात नखाइकन सुतेको।
किन हिजो भात नखाइकन सुतेको।
अझै पनि थाहा छैन त्यसको रहस्य त।
हिजो सायद किन रिस उठ्यो होला त्यसो
के भन्नु न, किन
किन भन्ने नि?
भनिकन भन्ने, भनिकन भन्ने, भनिकन भन्ने, भनिकन भन्ने।
भन्दिनँ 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 भन्दिनँ।
यो गाडी यति छिटो छिटो कुद्छ, जहिले पनि किन हो धेरै धेरै सुत्छ, धेरै धेरै सुत्छ। यो भयो। मेरो नामको पसल पनि खोलिसकेछ है यहाँदेखि, अरमान फेन्सी स्टोर। कृपया आउनु होला सबैजना यहाँ।
त्यो काम गर्ने स्टाफ पनि तपाईँकै त हो नि, पसल नि तपाईँको हो।
अरमान फेन्सी स्टोर यहाँ सबै छ।
के के छ?
के के छ यहाँ?
हामी नि जानु पऱ्यो किन्नलाई।
ल ल गइहाल्नुपर्छ त्यो ठाउँमा। ल अरमान फेन्सी स्टोर, अरमान फेन्सी।
सबै पाइन्छ अरे।
मैले त पसल खोलिसकेँ गाइज, आउने त्यहाँ।
सबै फेरि
हामी अहिले चाहिँ कहाँ पुग्यो रे?
घर आएर कोठामा नुहाउने के? किन पानी बसाइराख्नु पर्यो? 10 मिनट पनि लाग्दैन।
आयो।
ए गोन्द्रेङ।
दिनु पर्दैन, पैसा दिनु पर्दैन
के
अब त्यसको एकछिनपछि
पानीको।
अनि यता घरमा नुहाउने के भयो?
हामी पुग्छ नारायणगढ भरतपुर
अनि पैसा
6 बजे हिँडेको हामी, 6 बजे हिँडेको।
महानगरपालिका। बिहानको 6 बजी, 5:30 बजे, 6 बजी हिँडेको।
ए एकचोटि नुहाउनलाई पैसा लाग्छ?
टाइम पनि भयो, टाइम।
अहिले हामी कति बज्यो? यो 2 बज्यो।
दुई यो त महिना दियो भने घामको के पानी चढाएको महिनाको 150 दिनुपर्छ।
तपाईँलाई कस्तो लागिरहेछ हाम्रो गाडीको यात्रा?
होइन, केही नै हुन्न। के भए पनि अनि नुहाएर हतारमा नुहाएर यता
कति बोलेको गाइस, मलाई बोलै दिँदैन, यस्तै दुईजना बोला बोले गर्छ।
नुहाउन त कति सजिलो हुन्छ भित्र है।
किन बोल्नु पर्यो त अनि?
जहिले पनि मैले भ्लग गर्ने बेलामा जहिले नि बोल्छ, जहिले नि।
बोलेकै राम्रो नि।
पिता परिन्छ भन्न जान्दैन थियो।
ए ए सुन सुन, ए यो गाडीमा सबै धेरै धेरै थरीका जात छ, राम्रोसँग ल्याइदिनु भयो दाइ, धेरै धेरै धन्यवाद छ, धेरै धन्यवाद छ। ए हामी आयो उदयपुरबाट, झर्छौँ है नारायण घाटमा। धन्यवाद हाम्रो दाइलाई हाम्रो साथमा।
कसको घरमा?
चाहिँ अहिले 24 कोटी आइसकेको छ। तपाईँ 24 कोटीको सान हेर्नुहोस्, तपाईँहरूलाई म देखाउँछु।
आइपुगिसक्यो हामी अब
मैले भनेको बिरामी
24 कति पुगिसक्यो।
नेपाल
के राखेको बिरामी
नेपाल नेपाल।
स्याम्सी हो यो।
यसो जहिले
आज हाम्रो ठाउँमा जाम परिरहेको छ।
यहीँ झरौँ त हामी।
किन जाम परिरहेको छ गाइस?